हेलो सबैजनालाई नमस्ते। आज पनि हामीले एउटा भिडियो बनाउने प्रयास गरिरहेको छौँ। आजको भिडियोमा चाहिँ हामीले मासु र ढेँडो बनाएर खाने एउटा प्लान गरेका छौँ। त्यही मासु र ढेँडो खाएको बनाएको सबै कुराहरू देखाउने प्रयास गर्नेछु। कृपया भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद।
आज चाहिँ मासु र ढेँडो बनाएर खान लाग्छौँ, हेरौँ कस्तो हुन्छ, खाएर थाहा पाउँछ।
के हो के हो? हेलो प्रतिमा तामाङ, ए मिस्टर प्रतिमा तामाङ, कस्तो मासु पकाउलान् यिनीले? यिनीको मासुलाई हामीले आजलाई खाएर पनि देखाउने छौँ। यिनीको पुन्टे पुन्टे साइलाले यहाँ बसिरहेको छन्। मिस्टर प्रतिमा तामाङ चाहिँ यहाँ मासु भुट्दै हुनुहुन्छ प्रतिमाजी। हेलो प्रतिमाजी। यहाँ मासु र ढेँडो बनाउनको लागेको बाबु चाहिँ रोएर हैरान छ। ए प्रतिमा तामाङ, प्रतिमाजी के गर्दै हुनुहुन्छ? मासु डढिसक्यो यहाँ। ओइ पुन्टे सुत सुत। यहाँ हाम्रो भान्सामा बिस्तारै मासु पाक्दैछ। उहाँ प्रतिमालाई चाहिँ बाबुले के रे ओ माको बाबुले भेट्नु खोजेर प्रतिमा चाहिँ बाबुलाई दुठाउन, बाबुलाई सुताउनको लागि लागिरहेको छ। यहाँ अब मैले नै भुट्न पर्ने जस्तो अवस्था आइरहेको छ। पाक्यो मासु मिस्टर प्रतिमा तामाङ।
रातो रातो त हुँदैछ,
यहाँ चाहिँ हाम्रो मासु पकाउने कार्यक्रममा चाहिँ तीव्र रूपमा भइरहेको छ। पाकेन मासु?
पाक्यो रातो हो त्यो, दबाईकै छाया निस्किनु।
हाम्रो मासु रेडी भइसकेको छ। अब मासु रेडी हुन बित्तिकै हामीले यहाँ यही कराईमा चाहिँ कोदाको ढेँडो बनाउने तयारी गर्दैछौँ। साथी हो, हाम्रो यहाँ ढेँडो ओढाल्ने कार्यक्रम भइरहेको छ। मिस्टर प्रतिमा तामाङबाट चाहिँ यहाँ ढेँडोको शुभ आगमन भइरहेको छ। र आज चाहिँ हिजोभन्दा अलिक धेरै पकाएन हुन्छ। आज भोक एकदम बडा बडा भोक लागिरहेको छ हामीलाई। हाम्रो यहाँ ढेँडो ओढाल्ने कराईमा ढेँडो ओढाल्ने कार्यक्रम, ए कार्यक्रम होइन काम भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। खिचिदिने मान्छे छैन, अनुहार देखाएर बस्नुहुन्थ्यो। अब चाहिँ हामीले ढेँडो खाएँ ल। अब यो चाहिँ मेरो तेस्रो बाइट। पहिलो त अघि नै खाइसक्यो, पहिलो बाइट त अघि नै हालिसक्यो। यो चाहिँ मासु। ओके।
मिठो छ ल। दिनभरि कता हेर्थ्यो होला नि, बढ्ने भयो। हेर, यति र यति मात्रै हेर्ने।